जुन लक्ष्य बोकेर तिमी पुलिस फोर्स जोइन गर्न गइरहेका छौ, जुन दिन तिमी त्यो लक्ष्य पुरा गर्छौ, त्यो दिन यो दाइले तिमीलाई सेल्युट गर्छ।
दाइ, यदि म सानो छँदा तपाईँले मलाई साथ नदिएको भए खोइ आज कुन सडकमा भौतारिरहेको हुन्थ्यो होला आफ्नो लक्ष्यको लागि। यो सम्पूर्ण क्रेडिट तपाईँलाई जान्छ दाइ। दाइ, तपाईँको आशीर्वाद अनि मायाले गर्दा म इन्सपेक्टरमा सेलेक्ट भएँ।
बधाई छ। मलाई पनि तिम्रो धेरै याद आइरहेको छ भाइ।
तपाईँको धेरै याद आउँछ दाइ। अनि तपाईँको के छ नि खबर?
म त ठिक छु, अनि तिमी नि?
अनि स्मृति भाउजूको खबर के छ नि दाइ? तपाईँहरूको धेरै याद आउँछ।
ठिकै छ, यो विषयमा पछि कुरा गरौँला। बरु अरू भन, तिम्रो के छ?
यसरी नै मलाई सधैँ साथ दिनु है दाइ।
मेरो साथ त सधैँ तिमीसँगै छ।
सर।
ल ल।
रेग्मीजी, तपाईँको यो स्टाइल घरमै छोडेर आउनुहोस्। हामी जनताको नोकर र सेवक हौँ। अनुशासनमा बस्नु र बस्न सिकाउनु हाम्रो कर्तव्य हो। यस्तो स्टाइलिस भएर बस्नुहुन्छ भने पुलिस फोर्स होइन, फिल्म लाइनमा हिरो बन्न जानुहोस्। बुझ्नुभयो? जानुहोस् हिरो खेल्न, पुलिस फोर्स जोइन गर्ने होइन। बुझ्नुभयो? अहिलेसम्म यो चौकीमा जे भयो सब बिर्सिदिनुहोस् तपाईँहरू। अब मैले जे चाहन्छु त्यो हुन्छ यो चौकीमा। अब कानुनको काम र कर्तव्य म सिकाउँछु तपाईँहरूलाई। हेलो।
दाइ, सुसनको हत्याको सम्पूर्ण प्रमाणहरू मसँग छन्।
तिमी कहाँ छौ?
दाइ, अहिले म दानाबारी चोकमा छु।
तिमी त्यहीँ बस, म आइहालेँ।
हुन्छ दाइ।
बचाउनुपर्छ सर, नत्र हामी सबैजना फस्छौँ।
ए भाइ, के भयो तिमीलाई? कसले गर्यो सब? के थाहा छ तिमीलाई सुसनको बारेमा भन त?
श्याम सर, म सुशान्त दाईलाई राम्रोसँग चिन्छु। म सुशान्त दाईसँगै जेलमा परेको थिएँ।
के भयो तिमीलाई? यो कसले गर्यो? सुसनको बारेमा के थाहा छ भाइ तिमीलाई? के थाहा छ? उसको हत्या कसले गरेको हो?
त्यसको बारेमा त केही थाहा छैन मलाई, तर त्यो दिन
दाइ, तपाईँ को हो? तपाईँ त रुन पो थाल्नुभयो त। हेर्दा त राम्रै परिवारको जस्तो देखिनुहुन्छ त दाइ। के भयो र दाइ?
मेरो कहानी लामो छ भाइ, अनि डर लाग्थ्यो। तर तिमी यहाँ कसरी आइपुग्यौ?
के गर्ने त दाइ, कामसाम छैन। अब साथीभाइको लैलैमा लागेर तास सास खेलियो, त्यही भएर पुलिसहरूले पक्रेर ल्याएर हालिदियो दाइ।
तिमी एउटा काम गर्न सक्छौ?
के काम दाइ?
भोलि मेरो भाइ श्याम यो चौकीमा इन्सपेक्टर भएर आउँदैछ। मलाई कुनै पनि बेला जे पनि हुनसक्छ। त्यसैले यो डायरी मेरो भाइको हातसम्म पुर्याइदेऊ न।
हुन्छ दाइ, श्याम सरको नम्बर दिनुहोस् मलाई, म यो डायरी उहाँको हातमा पुर्याइदिन्छु।
हुन्छ।
ल दाइ।
सुशान्त दाइले दिएको डायरी मेरो घर।
ए भाइ, ए
हामीलाई थाहा छ तपाईँ एउटा कर्मठ र इमान्दार पुलिस अफिसर हो, तर आज अहिले सारा प्रमाणहरू तपाईँका विरुद्धमा छन्। तपाईँले आफूले आफूलाई कसरी निर्दोष साबित गर्नुहुन्छ त्यो तपाईँको जिम्मा हो। आज सारा पुलिस डिपार्टमेन्ट नै तपाईँका कारणले बदनाम भएको छ।
त्यसैले तपाईँलाई 6 महिनाका लागि सस्पेन्ड गरिन्छ।
सर, म हाम्रो डिपार्टमेन्टमा कुनै धब्बा लाग्न दिने छैन। म आफूलाई निर्दोष साबित नगरिन्जेलसम्म यो पुलिस फोर्समा जोइन पनि गर्ने छैन सर।
नमस्कार, आजको ताजा खबर। प्रहरी निरीक्षक श्याम गिरीले आफ्नै दाई सुशान्तको एक केटी पाउने आशमा हत्या गरेको कुरा आशंका गरिएको छ। त्यो केटीसँग श्याम र सुशान्त दुवै प्रेम सम्बन्धमा परेको र प्रेमिका प्राप्तिको लागि श्यामले आफ्नै हिरासतमा रहेको दाई सुशान्तको हत्या गरेको हुन सक्ने कुरा खुल्न आएको छ। इन्सपेक्टर श्यामलाई प्रहरी फोर्सले 6 महिनाको लागि निलम्बित गरेको र उसलाई छानबिन सोधपुछमा राखिएको छ। यसरी प्रहरी।
अच्छा तिमी आऊ न, आऊ न, बस न।
म यहाँ बस्न आएको होइन। भन, तिमीले सुसनको हत्या किन गर्यौ?
तिमी सुशान्तलाई पनि चिन्छौ?
हो, राम्ररी चिन्छु। ऊ एउटा असल व्यक्ति थियो। किन गर्यौ उसको हत्या?
तिमीले मलाई चिनेको यति समय भइसक्यो। यदि तिमी मलाई सच्चा माया गर्छौ भने मलाई विश्वास पनि गर कि म तिम्रो नजरमा हत्यारा भइसकेँ।
हो, तिमी हत्यारा हौ। यदि तिमीले हत्या नगरेको भए बाहिर कसरी निस्किन्छ? सुसनको हत्या श्यामले गरेको भन्छन्।
तिमीलाई पनि मेरो विश्वास लाग्दैन?
कसरी लाग्छ त यस्तो हुँदा हुँदा पनि?
अनि माया नि।
म श्याम।
तिमी कहाँ छौ?
खै कहाँ भनौँ, जीवन र मरणको दोसाँधमा छु। तिमीले र यो समाजले लगाएको आरोपलाई गलत साबित गर्ने दौडानमा छु। तिमीले माया त दियौ, तर विश्वास दिन सकेनौ। मैले बुझ्न नसकेको एउटै कुरा छ, आखिर किन तिमी सुसन सुसन भनिरहेकी छौ? सुसन र तिमी बीचमा के सम्बन्ध छ?
म उसलाई राम्ररी चिन्दछु। तिम्रो प्रश्नको जवाफ यति नै काफी छ। फोन राख।
प्लिज मलाई विश्वास गर। आशा, हेलो, मलाई बुझ्ने कोसिस गर। Hello, hello. भाइ, भाइ, यो मान्छेलाई चिन्छौ?
अँ चिन्छु दाइ, राकेश हो यसको नाम।
कहाँ छ यसको घर?
उयो उ त्यो चोकबाट यता जानु, त्यहाँ एउटा पुरानो घर छ।
यता? Thank you भाइ। सुन्नुहोस् त, को हुनुहुन्छ घरमा? घरमा को हुनुहुन्छ होला?
को त ल?
नमस्ते।
नमस्ते।
अङ्कल, यो तपाईँको छोरा हो?
हो।
एउटा अज्ञात समूहद्वारा उसको हत्या भयो।
मैले त्यसलाई पहिले भनेको थिएँ, काठमाडौँ नजा, गलत काम नगर, यतै बस, यतै दुःख सुख गरेर खाउँला भनेर भनेको थिएँ। हाम्रो कुरा सुन्दै सुनेन। अब त्यसले गरेको पापको सजाय हामीले जिन्दगीभर पाउनुपर्छ।
टेन्सन नलिनु अङ्कल, जे हुनु भइसक्यो, अब रोएर केही हुनेवाला छैन। म त्यसकै खोजीमा, त्यही हत्याराको खोजीमा यहाँसम्म आइपुगेको। यो घरमा उसले डायरी छोडेको हुनुपर्छ, त्यही भएर म यहाँ आएको। यदि मेरो हातमा त्यो डायरी पऱ्यो भने म त्यो हत्यारासम्म पुग्न सक्छु।
एकचोटि हेरिदिन सक्नुहुन्छ भने त्यो हत्याको सजाय म त्यसलाई दिलाउनेछु।
हुन्छ।
सक्नुहुन्छ भने मलाई यति सानो सहयोग गरिदिनुहोस्।
हुन्छ, छ कि हेर्छु।
तैँले त मलाई चिन्दैनस्, तर म तँलाई राम्ररी चिन्छु। तेरो दाइले मेरो बुहारीलाई आँखा लगायो, त्यसैले तेरो दाइलाई मैले स्विच अफ गरिदिएँ। म तँलाई एउटा अप्सन दिन्छु, तँसित भएको डायरी मलाई फिर्ता दिन्छस् भने म तँलाई तेरो ज्यान बक्सिस दिन्छु, नत्र यसले डायरी त्यसै दिँदैन। ए केटा, गएर खोसेर ले।
भारतको महाराष्ट्रमा गोटिया भाइ भन्छ मलाई, बिहारको मुजफ्फरपुरमा गोटुवा भाइ भन्छ र नेपालको काठमाडौँमा गोटे दाई भन्छ मलाई। Confusion, very confusion. तैँले के सोचेको छस् कि तेरो दाईको जिन्दगीको स्विच अफ यिनीहरूले गरेको हो भनेर? नो, यो गोटे दादाले तेरो दाईको जीवनको स्विच अफ गरेको। जसरी तेरो दाईको जिन्दगीको स्विच अफ गरे, आज म त्यसरी नै तेरो जीवनको स्विच अफ गर्छु। Switch off.
त कहाँको डन्डे? महाराष्ट्रको? ल तेरो यो महाराष्ट्रको लागि, ल तेरो बिहारको लागि, ल तेरो काठमाडौँको लागि। साला मेरो दाइलाई मार्ने त प्राणभन्दा प्यारो थियो मेरो दाइ।
साउनी, यो साग कसरी हो?
10 रुपियाँ।
अनि इस्कुस नि?
20 रुपियाँ।
काउली?
30 रुपियाँ।
दाइ, यो काँक्रो कति हो?
20 रुपियाँ।
अनि यसको नि?
साउनी, यो काँक्रोको
साउजी, यो काख
ओइ, के किनिस्? सबै किनिसकिस्? ल हिँड जाउँ, ढिलो भइसक्यो। ओइ, कति बेला आइस्?
अघि नै।
निकै राम्री बनेर आइछस् त। हिजोको केटालाई भेट्नु छ भनेर हो?
ए नकर।
ल हिँड जाउँ।
साउनी, यो गोलीभाडा कति हो?
40 रुपियाँ केजी।
कसरी हो यसको?
अनि त्यस ल 1 किलो राखिदिनु न।
ओइ, के हेरेको? हिजोको केटा यही होइन? जाम हिँड।
के भयो मेरो छोरालाई? आजकल त एकान्तमा धेरै खुसी भएर बसेको देख्छु।
हो ड्याडी, आज म एकदमै खुसी छु। मैले यस्तो चिज देखेको छु जुन चिजलाई संसारको सबैभन्दा सुन्दर चिज भन्दा पनि फरक पर्दैन, र त्यो चिज अब मलाई एकदमै प्यारो लाग्छ। ड्याडी, त्यो चिज मेरो बनाइदिन सक्नुहुन्छ?
कस्तो चिज होला?
ड्याडी, त्यति काम मेरो लागि गरिदिनु पर्यो प्लिज। क्या प्लिज।
ल ल,
हजुरलाई तल खोजिरहेको छु, हजुर चाहिँ यहाँ हुनुहुन्छ। बाउ छोराको के गफ हो नि? ल चिया लिनुहोस्।
त्यस्तै हो, बाउ छोराको सानो गफ हुँदैछ।
ल बाउ छोरा गफ गर्दै गर्नुहोस्। ल म तल खाना बनाउन गएँ है त।
हुन्छ हुन्छ।
ड्याडी, मैले भनेको थिएँ नि त्यहाँ पर। ए,
मलाई तपाईँ एकदमै मनपर्छ। भोलि हामी यतै भेटौँ न ल।
कति बेला आएको तिमी स्मृति?
अँ, भर्खरै मैले बोलाएको ठाउँमा आइदिनु भएकोमा धन्यवाद।
के भन्नु खोजिरहेको भन न, डराउनु पर्दैन। तैपनि यहाँ को नै छ र तिमी र म बाहेक।
म तपाईँलाई मन पराउन थालेको छु। कता कता तपाईँको माया पनि लागिरहेको छ। के तपाईँ मेरो जीवनमा आइदिनुहुन्छ? के भयो भन्नुहोस् न। म तपाईँसँग यो जुनी मात्र होइन, हजार जुनीसम्म पनि सँगै हुन चाहन्छु। एउटा योग्य पुरुषले चाहने एउटा नारीमा हुनुपर्ने गुणहरू सुन्दरता, मन, ममा के छैन र?
स्मृति, तिमी जति बाहिरबाट राम्री छौ नि, तिम्रो व्यवहार पनि मलाई त्यति नै मनपर्छ। मैले अहिलेसम्म धोका खाएको छैन र खान पनि चाहन्न।
मलाई भौतिक सुख चाहिँदैन, मात्र केवल तपाईँको माया भए पुग्छ।
एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। हे, एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। धर्किएर आई रुझाएर, फर्किएर कहाँ गयो? लौन लौन यो के गरायो, भुतुक्क नै पारी गयो। एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो।
भन्छ मलाई तिमी सँग सँगै बिताऊ मायालु, अब हामी बाँकी जुनी। हो कति निश्चल कति निर्मल लागिरहन्छ मलाई तिमी सँग सँगै बिताऊ मायालु, अब हामी बाँकी जुनी। एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। हे एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। नयन नयन बोलिसके दुई चार उही दिलका कुरा, मैले तिमीलाई रोजिसके गरिदेऊ न चाहना पुरा। नयन नयन बोलिसके दुई चार उही दिलका कुरा, मैले तिमीलाई रोजिसके गरिदेऊ न चाहना पुरा। एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। हो एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो। धर्किएर आई रुझाएर धर्किएर कहाँ गयो, लौन लौन यो के गरायो, भुतुक्क नै पारी गयो। एकछिन अघि बादल थियो, एकछिन पछि पानी भयो।
दाइ, आजकल सुशान्त निकै हिरो बन्दैछ अरे नि।
जङ्गलको पत्कर थोरै हावा आयो भन्दैमा उडेर आकाश छुन खोज्छ। जब हावा बन्द हुन्छ तब ऊ भुइँको भुइँ नै रहन्छ। चिन्ता छोड्दे, आखिर सुशान्त पनि उही हो। Welcome welcome मेरो अड्डामा।
पार्टनर, आजकल त काँकरभिट्टा नाकामा निकै कडा चेक छ नि।
भर्खर चुनाव सकिएको थाहा छैन यहाँलाई? फोन लगा त्यो सभासदलाई। के छ सभासदज्यू?
ठिक छ भाइ, अनि भाइको के छ नि हालखबर?
तपाईँलाई सयौं युवा लगाएर चुनाव जिताएको बिर्सनुभयो? आज मेरो 13 ट्रक माल पारी जानुपर्नेछ।
उमेशजी, म संविधान सभा हलभित्र छु। हामी संविधान निर्माणका लागि आएका हौँ, भन्सार छल्नका लागि होइन।
मलाई संविधानको कुनै खाँचो छैन। त्रिङ्गा नाका हुँदै मेरो माल जाँदैछ, त्यो रोकिनु भएन, बुझ्नुभयो?
उइ, के हेरेकी?
के पनि होइन, एकछिन पर्ख्न।
स्मृति, what a surprise, तिमी यति धेरै सेक्सी। 4 वर्ष के म बाहिर गएको थिएँ, यति धेरै परिवर्तन तिमीमा।
Hi
Okay okay.
Smriti,
Susan.
Hi Smriti, late त भएन नि?
छैन, एकछिन उता जाउँ न है, सबैजना त्यहीँ छन्।
अनि सुन न,
स्मृति, ऊ चाहिँ को नि? किन नबोलेकी? आजकल त खुब सेक्सी भएर हिँडेछ।
ओए तेरो घरमा दिदीबहिनी छैन? म जोसुकै भए पनि तेरो चासोको विषय भएन। आफ्नो इज्जत छैन भने अरूको इज्जतसँग पनि नखेल।
त मुला मास्टर डिग्री गरेर कोही जागिर नपाएपछि म जस्तो मान्छेलाई लेक्चर दिँदै हिँड्छस्? बाँकी रह्यो तेरो प्रश्नको उत्तर। आफ्नो चेलीबेटीसँग मोज गर्ने कुरा मेन्टल ठिक नभएकाहरूलाई पनि पाच्य हुँदैन। मोज त अरूकै चेलीबेटीसँग त गर्ने हो नि।
के भन्नु खोज्यो तैँले?
हे, कस्तो मुखमुखे लागेको, यस्तोसँग पनि मुखमुखे लाग्छ? जाउँ हिँड, जाउँ।
कति सिरियस कुरा मात्रै गर्ने, तिमी मेरो हो, कुरै सक्यो। I love you.
तिम्रो कसम, म तिमीलाई धेरै माया गर्छु।
स्मृति, साँचो माया र अजम्बरी प्रेममा यसरी कुराकानी गर्नुभन्दा सम्झनामा बस्नु एकदमै राम्रो हुन्छ, बुझ्यौ? ल जाउँ।
हेलो सुसन, कसरी थाहा भयो? ओके, म आउँछु। के माग्नुभयो तपाईँले?
मागेको कुरा भन्न मिल्दैन रे क्या, फेरि पुरा हुँदैन।
ए भन्नु न, के माग्नुभयो?
ओके, मैले तिम्रो खुसी र माया मागेँ। अनि तिमीले नि?
मैले जति गर्ने माया अरू कसले गर्छ र हजुरलाई?
जाउँ।
क्या राम्री छ है।
दामी छ यार, त्यसको फिगर हेर्न।
यो केटीलाई लानु पाए त है।
जाउँ हिँड यताबाट जाउँ।
मलाई थाहा छ स्मृति, हामी एकअर्कालाई धेरै माया गर्छौँ। मलाई बिदा गर्दाखेरि आँसुले होइन, हाँसोले गर। ल जाउँ।
मुसो मन्दिर कसले पुगेन हौ क्या तँलाई? केटी नलिकन आइस।
स्मृति, आऊ न, आऊ।
बचाऊ, बचाऊ, बचाऊ।
तँलाई? यो के देख्छु म? तँ गर्भवती? नाइ छोरी, यो हुन सक्दैन। आफ्नो इज्जतमा दाग लायौ तिमीले। यो के गरेकी तिमी गर्भवती? स्मृति, यो म के देख्दैछु? तिमी गर्भवती? यो के देख्दैछु म?
के रे, त्यसले माल दिन मानेन रे? त्यसो भए सिद्धाइदे त्यसलाई। स्मृति, तँलाई कसले के गर्यो?
त राक्षसको कारणले म आज नर्कीय जीवन बाँच्दैछु। तेरो बच्चा मेरो पेटमा हुर्किरहेको छ। भन त आफै भन, म के गरौँ भन, भन, हँ? के गरौँ म, के गरौँ?
तपाईँलाई के अपुग थियो र त्यो केटीको जिन्दगी बर्बाद पारिदिनु भयो? मैले सबै कुरा थाहा पाइसकेँ। बिचरा स्मृति, ऊ पनि त म जस्तै एउटा नारी थिइन्। समाजको डर, परिवारको डर सहेर कति दिन बाँच्न सक्छिन्? अब चुपचाप उसलाई स्वीकार्नुहोस्।
ए मार्दे त्यसलाई।
आवेगमा नआऊ भाइ। हतारमा कुनै पनि गलत कदम चाल्नु हुँदैन। मर्छ त्यो, तडपी तडपी मर्छ। समाजको मुख टाल्नलाई भए पनि त्यसलाई हामीले स्वीकार्नुपर्छ। टेन्सन नलेऊ, म छु भाइ, म त्यसलाई के गर्नुपर्छ म गर्छु।
स्मृति, स्मृति, स्मृति। नमस्ते आन्टी।
नमस्कार। मैले त चिनेन नि बाबुलाई।
ए, स्मृतिले मेरो बारेमा भनेन र? ठिकै छ आन्टी, पहिला म स्मृतिसँग भेट्छु अनि हजुरसँग कुरा गर्छु नि है। स्मृति, थाहा छ तिमी मसँग रिसा छ होइन, मैले फोन गरेँ भनेर? यहाँ हेर त, हाम्रो बिहेको लागि के के ल्याएको छु। नरिसाउन के प्लिज। आन्टी, तपाईँ त रुनु पो थाल्नुभयो त। यस्तो खुसीको बेला पनि रुने हो त?
बाबु, अब स्मृति तिम्रो हुन सक्दिन बाबु।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो बाबु, कहिले तिम्रो हुन सक्दिन अब स्मृति।
आन्टी, त्यस्तो के भएर स्मृतिलाई?
बाबु, स्मृतिले त विवाह गरिसके।
आन्टी, स्मृतिले मलाई 3 महिना पनि कुर्न सकिन।
बाबु, खास त कुरा अर्कै छ। स्मृतिलाई उमेशले गलत तरिकाले फसाएर बिहे गरिसक्यो बाबु।
म त्यसलाई छोड्दिनँ।
तिमीले यो कुरा कोट्याउनु भन्दा जीवन के गर्दा राम्रो हुन्छ त्यसमा ध्यान दिए हुन्छ बाबु।
म कसरी भुल्न सक्छु स्मृतिलाई? स्मृति त मेरो मनमा छ।
अरे सुसन, त यहाँ फेरि रक्सी पिउँदै?
अरे यार एनबी, कहिले आइस मलेसियाबाट?
8-9 दिन भयो। यो सब के हो?
मम्मीको फोन।
हेलो बाबु, सुन त, यति रात परिसक्यो, तिमी कहाँ छौ? अहिलेसम्म आएकै छैनौ।
म आइहालेँ मम्मी, एकछिनमा आइहालेँ।
छिटो आऊ है बाबु।
हस् हस्।
ल आइहाल है छिटो।
तँलाई कसैले धोका दियो कि के हो?
कसरी थाहा भयो तँलाई?
बढी रक्सी खाने मान्छे कि त टेन्सनमा हुनुपर्छ कि त प्रेममा धोका खाएको हुनुपर्छ, हो कि होइन भन त?
ठिक भनिस् तैँले यार, यो रक्सी भन्ने चिज नै यस्तै मान्छेको लागि बनाएको हुनुपर्छ। मैले जसलाई मन पराएँ आज त्यसैले मेरो माया बुझ्न सकेन यार। त पनि खाने यार। वेटर, एउटा गिलास।
छोड्दे यार, म त लिन्न, न केहीको टेन्सन न प्रेममा धोका, अहिलेसम्म त बिन्दास छ जीवन।
भनेपछि त प्रेमै गर्दैनस् त?
ल ल ल ल, होइन के हो तेरो ताल? प्रेममा धोका खायो भन्दैमा यसरी हिँड्ने हो?
छोड्दे यार, तर चोखो माया गर्नु हुन्न रहेछ यार।
हो यार, माया भन्ने चिज मुटुमै गर्छ, तर के गर्ने, सम्हालिने गाह्रो। हेर त, तेरो घर पनि आइपुगेछ। ल यार, अब त जान्छस् नि?
मेरो घर, मेरो घर। Thank you.
हो हो, तेरै घर।
ओके यार, Good night.
Okay okay.
स्मृति, नरिसाउन, जुनसुकै अवस्था भए पनि म स्वीकार्न तयार छु।
बाबु, ए बाबु, घाम झुल्किसक्यो, यतिका बेर भइसक्यो, उठ न, उठ उठ। अनि हिजो राति के भएको थियो नि बाबु? हिजो स्मृतिको कुरा गर्दै थिइस्, को हो स्मृति?
मम्मी, तपाईँले त मेरो सबै कुरो बुझ्नुहुन्छ नि होइन? हो, स्मृति मेरो संसारको सबभन्दा ठुलो खुसी उही हो, तर आज ऊ मेरो सामुन्ने छैन, अर्कैसँग बिहे गरी। मम्मी, म उसलाई भुल्न सक्दिनँ।
छोरा, बितेका कुरालाई लिएर सम्झेर समय खेर नफाल, तैँले धेरै अगाडि बढ्नु छ। तेरो भाग्यमा जे लेखेको थियो छोरा, त्यही भयो। अब यसो गरेर हुँदैन। ल एकछिन त चोक गएर आइज त।
म तपाईँको इज्जतमा दाग लगाएको हेर्न चाहन्न। म त बिग्रिए बिग्रिए, म तपाईँलाई बिग्रिएको हेर्न चाहन्न।
तिम्रो यादले बारम्बार सताउँछ, म के गरौँ?
हजुर यस्तो कुरा गरेर मलाई नफकाउनुस्। यो सबै भाग्यको खेल हो। भाग्यले जता डोराउँछ त्यतै जानुपर्छ।
त्यसो भए तिमी खुसी छौ होइन त?
खुसी छु, मैले पत्ती मानिसकेँ। अब तपाईँ मलाई बारम्बार यसरी नसताउनुस्। अब यो जुनीमा म तपाईँको हुन सक्दिनँ।
ठिकै छ स्मृति, तिमी यसैमा खुसी छौ भने, तर भोलिका दिनहरूमा मायाको भिख माग्दै चरित्रहीन भएर हिँड्यो भने म सहन सक्दिनँ।
सुसन, तपाईँ आफूलाई सम्हाल्नुहोस्।
तै होइन स्मृतिको हस्बेन्ड?
त को होस् स्मृतिको?
हेर उमेश, यदि मैले जिन्दगीमा कसैलाई मन पराएको छु भने त्यो स्मृति मात्र हो। त जस्तो गुन्डाले जबरजस्ती गरी स्मृतिलाई आफ्नो त बनाइस्, तर स्मृतिले चाह्यो भने तेरो जिन्दगी बर्बाद बनाउन सक्छ, याद राख।
मेरी श्रीमती म जसरी राखौँ तँलाई के मतलब? धेरै व्रत भइस् भने तँलाई चाहिँ म अपाइज बनाइदिन्छु। तेरो भाइ इन्सपेक्टर छ भन्दैमा व्रत हिरो बन्न नखोज। हेर्छु तेरो भाइलाई पनि।
एकचोटि मेरो भाइलाई भेटेर त हेर, अनि थाहा पाउँछस्, याद राख।
स्मृति, यो तेरो के चाल हो?
यस्तो के भयो हजुरलाई?
सुशान्त तेरो को हो? किन खालि मेरो बाटोमा तगारो बन्न खोज्छ? सम्झ त्यसलाई, नत्र तर त्यसलाई एउटै च्यान बनाइदिन्छु।
त्यस्तो के भन्यो र हजुरलाई?
कुरा लाउने बेला लाउँछेस्, अहिले नजाने जस्तो गर्छेस्।
मैले तपाईँको के बिगारिदिएको थिएँ? मैले त तपाईँलाई भित्र हृदयदेखि माया गरेको थिएँ, तर समय र भाग्यले आज यस्तो मोडमा लिएर आइदियो, हामी चाहेर पनि एक हुन सक्दैनौँ। मैले तपाईँलाई जति इमान्दार देखेको थिएँ, तर त्यो गलत साबित भयो। I hate you, I really hate you.
Smriti, म त तिम्रो खुसी चाहन्थेँ, फेरि यो सब के भन्दैछौ तिमी?
यदि तपाईँले मेरो खुसी चाहनु भइदिएको भए मेरो व्यवस्थालाई बुझेर तपाईँले मलाई रुवाउनु हुँदैन थियो।
स्मृति, मैले तिमीलाई रुवाउने काम गरेको छैन। तिमी त मेरो मुटुको टुक्रा हो, तैपनि म तिम्रो अगाडि राम्रो बन्न चाहन्थेँ। स्मृति, प्लिज प्लिज।
ठिक छ, तपाईँ मेरो नजरमा राम्रो देख्न चाहनुहुन्छ भने अबदेखि मलाई नभेट्नु होला। मेरो अगाडि कहिले नपर्नुहोस् र बिन्ती छ, मेरो पतिदेवको अगाडि पनि कहिले नपर्नु होला।
ओइ, त के को लागि भगवानलाई सम्झिन्छेस्? म जस्तो ह्यान्डसम बुढा पाएकी छेस्, राम्रो महल पाएकी छेस्, राम्रो लाउन खान पाएकी छेस्, अनि के माग्न आउनु पर्यो यो भगवानको सामु?
तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ? म त यहाँ पूजा गर्न आएको।
कि मेरो मरणको कामना गर्न आएको त यहाँ? म यमराज हुँ। यस्तो दुःख नगर, तेरो कामना कहिल्यै सफल हुँदैन।
तपाईँ त मेरो भगवान हो, म तपाईँको बारेमा किन यस्तो सोच्नु? बरु मलाई आज आमाको एकदम याद आइरहेछ, म घर जान्छु नि ल।
आमालाई भेट्न जान्छु भनेर बाना बनाएर के तेरो त्यो नाठेलाई भेट्न जान खोजेको? ल
म यो भगवानको कसम खाएर भन्छु, म त्यस्तो सोच्न सक्दिनँ। मेरो संसारमा को नै छ र तपाईँ बाहेक? म तपाईँलाई नै पुज्छु। प्लिज मलाई त्यस्तो आरोप नलगाउनुहोस्।
अझ बढी बोल्छेस् त जा जा।
स्मृति, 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 आज म तिमीसँग अन्तिमचोटि कुरा गर्न चाहन्छु। तिमी मसँग रिसाएको हो? ठिक छ, त्यसो भए आजदेखि मेरो जिन्दगीभर अनुहार देख्ने छैनौ। हो स्मृति, मेरो कारणले तिमीले धेरै दुःख भोग्नु पर्यो, त्यसैले म यो ठाउँ सदा सदाको लागि छोडेर जाँदैछु। मलाई थाहा छ स्मृति, तिमीले पनि त्यति नै मलाई माया गर्छौ। स्मृति, म तिमीलाई सधैँ मिस गरिरहन्छु र माया पनि।
उसको लागि खुसी अरे मेरो लागि बियोग, उसको लागि खुसी अरे मेरो लागि बियोग। त्यही दिन बन्यो संजोग, त्यही दिन बन्यो संजोग।
ला यो पनि द
मलाई आज एकदमै गाह्रो भइरहेछ। यो लुगा भोलि धोइदिन्छु नि ल। बरु आज हस्पिटल जानु पाए हुन्थ्यो।
तँलाई हस्पिटल। ल।
Oh baby. अलिकति नशा नपिए नाच्नै आउँदैन, अलिकति नशा नपिए नाच्नै आउँदैन, नसाले नछोए कमर भाँच्नै आउँदैन। जब हुन्छ साँझ तिमी मुटुमा, आऊ अँगालोमा पीडा भुलौँ आज। जब हुन्छ साँझ तिमी मुटुमा, आऊ अँगालोमा पीडा भुलौँ आज। मस्त मस्त तिम्रो जोबन देखेर छोपिँदैन पैसा फरियाले छोपेर, छोपिँदैन पैसा फरियाले छोपेर। अलिकति नशा नपिए नाच्नै आउँदैन, नसाले नछोए कमर भाँच्नै आउँदैन। Come on, baby, let's go party, don't be shy, let's go party. सुन्ने सुन्ने रात सुस्तरी भो भात, तिम्रै जवानीले लाग्यो मलाई मात। सुन्ने सुन्ने रात सुस्तरी भो भात, तिम्रै जवानीले लाग्यो मलाई मात। एक बार आउँछ जिन्दगीमा खुसी, हो हो, एक बार आउँछ जिन्दगीमा खुसी, ओठसँग ओठ जोडी पार्यो बेहोसी, ओठसँग ओठ जोडी पार्यो बेहोसी। अलिकति नशा नपिए नाच्नै आउँदैन, अलिकति नशा नपिए नाच्नै आउँदैन, नसाले नछोए कम्मर भाँच्नै आउँदैन।
I miss you, baby. I need you.
अनि सुन न, तिमी खुसी त छौ नि?
एकदमै।
हँ? अब हाम्रो बिहेको दिन पनि नजिकै छ। के सोचेको छौ त हाम्रो हनिमुनको बारेमा?
छ्या, कस्तो कुरा गरेको।
हँ? बोल न। आशा, के भयो?
के पनि भएको छैन।
किन सन्चो भएन?
होइन।
आशा, आशा, दाइ, कहाँबाट आइपुग्नु भयो?
यसो घुम्दै आएको।
अहिले म पनि यहीँ सर भएको छु।
ए, खुसी लाग्यो।
आशा, यहाँ आऊ त, आउन। दाइ, ऊ चाहिँ मेरो गर्लफ्रेन्ड आशा। अनि आशा, उहाँ चाहिँ मेरो दाइ। नमस्ते गर।
नमस्ते।
अनि दाइ, तपाईँको स्मृतिलाई कस्तो छ? खुसी हुनुहुन्छ नि?
भाइ, मेरो स्मृति मैले चाहेको र देखेको भन्दा धेरै खुसी छ जस्तो लाग्छ मलाई।
अनि तपाईँलाई कस्तो लाग्यो त मेरो आशा? तपाईँको स्मृति राम्री कि मेरो आशा? बसेर कुरा गरौँ न, बस। दाइ, कति धेरै माया गर्नुहुन्छ है तपाईँ स्मृतिलाई?
हो भाइ, म स्मृतिलाई यति धेरै माया गर्छु कि सायद कसैलाई पनि थाहा छैन होला।
म रेस्टरुम गएर आउँछु।
के भयो? ए, अहिले कहाँ बस्नुहुन्छ?
म यतै होटलमा बस्छु भाइ।
बस। आशा, के भयो तिमीलाई?
के पनि भएको छैन। जाने बेला भएन, जाउँ अब।
ल ल भाइ, जाउँ अहिले, बरु कुनै दिन भेटौँला नि।
हुन्छ दाइ, म घर पुगेर तपाईँलाई कल गरौँला नि, अनि भेटौँला नि दाइ। जाउँ हिँड। ल दाइ, जान्छु।
ओके।
उसको लागि खुसी अरे मेरो लागि बियो, त्यही दिन बन्यो संजोग, त्यही दिन बन्यो संजोग।
के भयो? हेलो दाइ, म श्याम बोलेको।
अँ भाइ, तिमी घर पुगिसक्यो?
अघि हजुरसँग राम्रोसँग कुरा गर्नै पाइनँ, त्यही भएर फोन गरेको।
त्यस्तो केही होइन, तर तिम्रो आशा खुब राम्री रहेछिन्।
रूप मात्रै होइन दाइ, 32 गुणले सम्पन्न छिन् मेरी आशा। तर दाइ, एउटा कुरा सोधौँ?
अँ सोध न।
अघिको भेटले गर्दाखेरि मलाई एकदम चिन्तित पारिराखेको छ तपाईँलाई देखेर। तपाईँ खुसी त हुनुहुन्छ नि?
म एकदमै खुसी छु यार।
तर तपाईँलाई मैले आज जुन अवस्थामा भेटेँ, तपाईँ धेरै चिन्तित हुनुहुन्थ्यो, एकदम स्याड मुडमा दाइ। आशासँग थिएँ, राम्रोसँग कुरा गर्नै पाइनँ, त्यही भएर फोन गरेको। मेरो यस्तो आत्मीय दाइ त्यस्तो अवस्थामा देख्दाखेरि मनले मानेन दाइ, त्यही भएर फोन गर्न मन लाग्यो। साँच्ची स्मृतिजी कहाँ हुनुहुन्छ दाइ?
स्मृतिको बारेमा पछि भेटेर कुरा गरौँला। बरु अरू भन न के छ?
अँ साँच्ची दाइ, मेन कुरा त भन्नै बिर्सेछु। आशा र म यही आउँदो मङ्सिर 15 गते बिहे गर्दैछौँ।
पण्डितले 15 गतेको साइत निकालेको छ, तपाईँ त आउनुहुन्छ नि?
सकेसम्म आउँछु, यदि आइन भने पनि मेरो आशीर्वाद सधैँ तिम्रो साथमा हुनेछ।
कोसँग कुरा भइरहेछ मेरो राजकुमारको?
दाइ म पछि कल गर्छु।
कोसँग?
कोहीसँग नि होइन।
दैवले पनि कस्तो मोडमा ल्याएर भेट गरायो।
दाइ, त्यो इन्सपेक्टर सालेले धेरै टेन्सन दिन थाल्यो। त्यसको दाइ पनि पहिला न्यु खोजिरहन्थ्यो, अब भाइले पनि त्यसै गर्न थाल्यो। त्यसलाई ठिक पार्नु पर्यो दाइ।
भाइ टेन्सन लिनु हुँदैन, दिमागले काम गर्नुपर्छ, दिमागले। त्यसको शाखा सन्तानलाई तह लगाउँछु म। तैँले टेन्सन कहिले नलि, बुझिस्? रिल्याक्स। ए इन्सपेक्टर, धेरै हिरो बन्दैछ।
ए, कुन चाहिँ दुलोमा लुकेर बसेको छस्?
तैँले मेरो पावरलाई चिनेको छस्?
हँ, तँ यहाँ मात्र आइदिन साला, तँलाई यसरी चक्की पिसाउँछु।
साला मैले तँलाई चाहेँ भने दुर्गम दुर्गम क्षेत्रमा सरुवा गराउन सक्छु।
ए, त्यहाँ बसेर ठुलो कुरो नगरे हरामी।
अब मेरो बिजनेसमा टाङ अडाउने कोसिस गरिस् भने तेरो टाङ भाँचेर किमा बनाउँछु।
ए, एकचोटि मलाई भेटेर देखा, तेरो पत्तो गन्छु एक एक गर्दै। हँ, आफूले आफूलाई डन सम्झिन्छस् होइन? एकचोटि मेरो अगाडि आएर देखा, अनि देखाउँछु म तेरो औकात र त कहाँको डन। हेलो हेलो हेलो, हजुर, ल म आएँ। आशा, तिमी जाँदै गर, म आउँछु, मेरो अफिसबाट फोन आयो।
हुन्छ, चाँडै आऊ ल, Bye bye.
हुन्छ, म चाँडै आउँछु।
स्मृति, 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 मैले बोला किन नसुनेको?
तपाईँले मलाई कहिले बोलाउनु भयो र? मेरो नाम स्मृति होइन, मेरो नाम आशा हो।
हेर स्मृति, तिमी मुखले एउटा बोलिरहेछौ र तिम्रो आँखाले अर्को बोलिरहेछ।
मैले भनिसकेँ, म तिम्रो स्मृति होइन।
स्मृति, तिमीलाई मेरो कसम, कुनै दिन तिमीले मलाई साँचो माया गरेको छौ भने मेरो आँखामा हेरेर भन तिमी स्मृति होइन भनेर। स्मृति, केही बोल न, केही त बोल, भन तिमी स्मृति हो कि होइन, भन, केही त बोल।
हो, म स्मृति हो। यही सुन्न चाहेको होइन तिमीले?
अनि यो सब के खेल हो त? पहिला म, अनि अनिल, अनि फेरि यो खेल मेरो भाइसँग पनि।
कति सजिलै मेरो जिन्दगीलाई खेल र खेलाडी बनायौ। तिमीले सुन्न सक्छौ?
अब फेरि कुन नाटक रच्न थाल्यो?
यो नाटक होइन। तिमीले त मलाई उमेशको साथमा छोडेर गयौ, तर उसले दिएको यातना मैले रात दिन सहनु पर्थ्यो।
बिरामीको को हुनुहुन्छ?
म छु, म छिमेकी बहिनी।
तपाईँ उहाँको के पर्नुहुन्छ? उहाँको श्रीमानलाई बोलाइदिनुहोस्। हामीले हर प्रयास गऱ्यौँ, बच्चा बचाउन सकिएन, सरी।
हेलो दाई, तपाईँ कहाँ हुनुहुन्छ?
किन, के छ काम?
यहाँ भाउजू बिरामी भएर मैले हस्पिटल ल्याएको छु, तपाईँ तुरुन्त आउनुहोस्।
किन ल्याएको त? मर्न दिएको भए हुन्थ्यो नि। मलाई फुर्सद छैन।
यसरी म अभागिनी त्यो उमेशको अत्याचार सहनुभन्दा आफ्नो सुनौलो भविष्यको खोजीमा अर्कै सहरको बाटो लागे। तर त्यहाँ पनि त्यो सहरी गिद्धेहरूले मलाई शान्तिले बस्न दिएनन्।
रात धेरै बितिसक्यो, कहाँ जान्छौ तिमी? बरु हिँड, हामीसँग हिँड। आउन, आउन।
किन यति राति एक्लै हिँडिराखेकी छौ? कहाँ जाने हो हिँड, म पुर्याइदिन्छु। सुन त, त्यता गयो भने केटाहरूले जे पनि गर्न सक्छन्। यो समयमा एक्लै हिँड्नु ठिक हुँदैन, डराउनु पर्दैन। म इन्सपेक्टर श्याम, हिँड मसँग। अनि यस्तो सुनसान रातमा छोरी मान्छे एक्लै हिँड्दै थियो, स्वास्थ्य पनि ठिक छ जस्तो लाग्दैन मलाई। कहाँ हिँडेकी थियो?
खै म के भनौँ तपाईँलाई, जिन्दगीको भारी अत्यन्तै गह्रौँको भो, बिसाउने चौतारी खोज्दै हिँड्दैछु।
अनि तिम्रो नाम?
आशा।
उता बेडरुममा गएर रेस्ट गर, हिँड।
यो संसारमा तपाईँ जस्तो मानिस पनि हुँदो रहेछ। मैले जीवनको हरेक क्षणमा घृणित दानव रूपी राक्षसहरू मात्र भेटेको थिएँ, तर तपाईँले मलाई जुन इज्जत र सम्मान दिनुभयो, खै कसरी धन्यवाद प्रकट गरौँ। कुनै दिन फेरि हाम्रो भेट भइहाल्यो भने तपाईँको ऋण चुक्ता गरौँला। अभागी आशा।
आमा, यो उमेर त तपाईँको रेस्ट गरेर बस्नुपर्ने उमेर हो। किन यसरी सकि नसकी रुँदै रुँदै काम गरेर बसिरहनु भएको छ? किन, के भएर आमा? नरुनुहोस्। यदि तपाईँलाई अप्ठ्यारो हुँदैन भने म लगेर पाल्छु तपाईँलाई। हिँड्नुहोस् मसँग।
बाबु, म यसमै खुसी छु। म डाँडाको घाम भइसकेँ। मलाई एउटा सन्तानको मुख देखेर मर्न पाए हुन्थ्यो।
के भन्दै हुनुहुन्छ आमा तपाईँ? यो को सन्तान? तपाईँको यहाँ को छ र?
मेरो छोरा बुहारी।
छोरा बुहारी?
तेरो आमाले 9-9 महिना आफ्नो गर्भमा राखेर दुःख पीडा नभनिकन मेरो छोरो कहिले ठुलो होला र बुढेसकालको सहारा बन्ला भनेको आजै दिन देख्न ल हो। तँमा मानवता भन्ने चिज छैन अलिकति? हो, आमाको तमासा बनाउन तँलाई मजा लाग्छ होइन? तँमा माया भन्ने कुरा छैन, तँलाई मजा लाग्छ?
होइन, के गरेको तिनीहरूले?
के सोच्छस् तैँले? हँ
के गर्नुभएको तपाईँले मेरो बुढालाई? तपाईँले के खोज्नु भएको? के गरेछ मेरो बुढाले तपाईँको?
बाबु, ले चक्लेट खाऊ, चक्लेट खाएर आऊ ल। ल जाऊ। एउटा आमा भएर अर्को आमाको पीडा नबुझ्ने तिमी पनि मान्छे हो? हँ, आज तिम्रो छोराले जे देखिरहेछ भोलि त्यही सिक्छ र तिमीहरूमाथि त्यही व्यवहार गर्दाखेरि तिमीहरूलाई कस्तो अनुभूति हुन्छ कहिले सोचेको छौ? हँ, आमाको मजाक बनाएको छौ होइन? स्वार्थीहरू।
हामीलाई माफ गरिदिनुहोस्।
हामीलाई माफ गरिदिनुहोस्।
अब आइन्दादेखि यस्तो कहिले हुँदैन हामीबाट।
माफी मसँग होइन, आमासँग माग। हो, यसरी नै आमालाई सम्मान गर्न सिक अनि तिमीहरूको जीवन खुसी हुन्छ। आमा, अहिले लाग्छु पनि।
बाबु, तिमी जस्तो भाग्यमानी छोरा पाएर तिम्रा बाबुआमा कति खुसी होलान्, कति भाग्यमानी होलान्।
सबै मान्छे कहाँ भाग्यमानी हुन्छन् र आमा? मेरो यो संसारमा कोही पनि छैन। आमा बुबाको अनुहार पनि चिन्न नपाउँदै उहाँहरूको कार एक्सिडेन्टमा मृत्यु भयो। मलाई यो संसारमा माया गर्ने एकजना दाई अनि मलाई कर्म दिने एकजना बाबा हुनुहुन्छ। उहाँहरूसँग नि भेट भएको छैन। अहिले म नितान्त एक्लो छु।
बाबु, अब आजदेखि म तपाईँको आमा भएँ। आउँदै गर्नु है।
हस् आमा, लाग्छु अहिले।
हस्।
अहिले जान्छु। सही साहब।
हजुर सर।
यहाँ आउनुहोस्।
सर।
हिजो मैले एउटा केटीलाई देखेको थिएँ, त्यो अलि पीडित छे, अन्दाजी 23-24 वर्षकी छे, खैरो कुर्ता सुरुवाल लगाएकी छे। त्यो माथि कुनै सङ्कट आएको जस्तो मलाई लागिरहेछ।
सर।
एकचोटि बुझ्नुहोस् न।
हस् सर।
हेलो, किन आउन मानेन त्यो? ए, उठाएर ल्याउनुहोस् न साले ठगलाई। हँ, कहाँ बस्छ त्यो? कहाँ? चक्रपथमा? के नाम रे? सिङ्गे? उठाउनुहोस् त्यसलाई सालेलाई। ल। Okay sir. सही साहब, यिनीहरूलाई किन ल्याउनु भएको? यिनीहरूको मालिक को हो? यिनीहरूको के गल्ती छ र समातेर ल्याउनु भयो? मालिकको हुकुम मान्नु यिनीहरूको धर्म हो, त्यसैले यिनीहरूलाई छोडिदिनुहोस् र यसको मालिकलाई समातेर ल्याउनुहोस्। यदि मालिक भेटिएन भने रेस्टुरेन्ट सिल गरिदिनुहोस्, छोडिदिनुहोस् उनीहरूलाई। तिमी यहाँ कसरी?
म त भाग्यले ठगिएको मान्छे।
दुनियाँ भौतारे, कतै काम पाइन। आखिरमा आएर डान्स रेस्टुरेन्टमा काम गर्नु पर्यो।
रेस्टुरेन्टमा काम गरेर के भयो त? काम सानो ठुलो, राम्रो नराम्रो केही पनि हुँदैन। बस आफ्नो मनले काम गर्नुपर्छ, दिल लगाएर काम गर्नुपर्छ, त्यो नै आफ्नो लागि ठुलो काम हो। साँच्चै तिमीलाई कुनै अप्ठ्यारो पऱ्यो भने यो हो मेरो पर्सनल कार्ड, जुनसुकै बेला मलाई फोन गर्न सक्छौ। हलदार साहब, उहाँलाई छोडिदिनुहोस्।
हस् त।
हेलो।
हेलो, म आशा।
ओ आशा, तिमी भन कहाँ छौ? खाना भयो?
अँ भयो। हजुरको याद आयो अनि फोन गरेँ। हजुरसँग भेट्नुपर्ने काम थियो, भेट्नुहुन्छ नि?
ल ल। भाइ, ए भाइ, यहाँ आऊ।
किन दाइ?
तिम्रो मालिकको नाम के?
रामदाई हो।
कहाँ छ त्यो?
यतै कतै थियो।
ए, त्यो गोदाममा काठ कहाँबाट ल्याएको?
खै थाहा भएन।
थाहा छैन तिमीलाई?
अह।
तिम्रो मालिकलाई बोलाउँछु।
हे इन्सपेक्टर, त आजकल हाम्रो हरेक काममा तगारो बनिरहेछस्। आफूलाई हिरो नसम्झी, त सिर्फ सरकारी नोकर होस्। तँलाई मेरो एक फोनमा यस्तो ठाउँमा सरुवा गराइदिन सक्छु जहाँ जिन्दगीभर मेरो नाम याद गरिराख्नेछस्, बुझिस्?
रेलाची, फोनमा धम्की दिन्छस्। हो, म सरकार र जनताको नोकर हुँ, तर तँ जस्तो तस्करीको बाउ।
ठिक छ, बरु हामीसँग हात मिला, जहाँ आनन्दको जिन्दगी जिउन पाउनेछस्।
आनन्दको जिन्दगी जिउनको लागि मैले यो जागिर खाएको होइन। तेरो प्रत्येक कारनामा र दुई नम्बरी धन्दाको लिस्ट मसँग छ। र अर्को कुरा, मेरो परिचय तँलाई म भेटेरै दिउँला। फोन राख। हेलो।
हेलो श्यामजी, म आशा।
ए आशा, तिमी? सरी, म अलि मुड अफमा थिएँ, त्यही भएर।
अस्ति भेट्न पाइएन, आज भेट्नुहुन्छ?
हो, कहाँ?
मैले तपाईँलाई यहाँ गार्डनमा कुरिरहेको थिएँ, छिटो आउनुहोस् ल।
हुन्छ हुन्छ, म आएँ।
Okay, bye.
आशा, काममा थिएँ, अलि ढिलो भयो है।
It's okay.
आशा, तिमीलाई एउटा कुरा भनौँ, रिसाउँदैनौ? तिमी र म भेट भएको यतिका टाइम भइसक्यो।
हजुर,
न तिमीलाई मेरो बारेमा थाहा छ, न मलाई तिम्रो बारेमा।
मैले तपाईँलाई पहिलो भेटमै चिनिसकेँ। मलाई तपाईँको परिभाषा चाहिँदैन। के सुन्न चाहनुहुन्छ तपाईँ मेरो बारेमा? म एक अभागी र भाग्यले ठगेको मान्छे। हरेक ठाउँ र मानिसबाट खालि मैले धोका मात्र पाएको छु। मलाई सबैले युज गरेको छ। समय र परिस्थितिले मलाई बुझ्न सकेन। अहिले मेरो आफ्नो भन्नु कोही पनि छैन। एक्लै छु यो संसारमा।
आशा, म तिमीलाई मन पराउन थालेको छु। म तिमीसँग बिहे गर्न चाहन्छु।
श्यामजी, तपाईँले पनि मजाक गर्नुहुन्छ। सबैले मेरो जिन्दगीलाई त खेल सम्झेको छ।
I really love you Asha. म तिमीलाई संसारको खुसी दिनेछु। के तिमी मसँग नयाँ जिन्दगी सुरु गर्न सक्छौ? म पनि त एक्लो छु। के साथ दिन्छौ त मलाई? आशा, तिमीले कति छिटो मेरो मन परिवर्तन गरायो है।
श्याम, जुन दिनदेखिबाट तिमीले मलाई सहारा दियौ त्यही दिनदेखिबाट नै मैले महसुस गरिसकेँ।
हो र? तिमीलाई थाहा छ, मैले त तिमीलाई मेरो आँखामा राखिसकेँ नि।
मैले पनि तिमीलाई मेरो मुटुमा सजाइसकेँ नि।
Oh really? I love you.
आँखामा तिमीलाई राखे, मुटुमा तिमीलाई राखे, आँखामा तिमीलाई राखे, मुटुमा तिमीलाई राखे। तिमी नै हो मेरो जीवन, तिमी नै हो मेरो धड्कन, तिमी नै हो मेरो जीवनमा। आ हो हो, Just I chose you in my life. Just I chose you in my life. तिमीसँगै म रम्न चाहन्छु, तिमीसँगै म जिउन चाहन्छु।
ए हो र? सुन न मेरो मनको कुरा, बुझ न मेरो मनको भाव। सुन न मेरो मनको कुरा, बुझ न मेरो मनको भाव। तिमीसँगै म रम्न चाहन्छु, तिमीसँगै म जिउन चाहन्छु।
ए हो र? हो हो, तिमी नै हो मेरो जीवन, तिमी नै हो मेरो धड्कन, तिमी नै हो मेरो जीवनमा। हो हो, Just I chose you in my life. Just I chose you in my life.
पर्खन केही दिन पर्खन, सोचन केही त सोचन, म तिम्रै हुन चाहन्छु, जुनी जुनी साथ दिन्छु, तिमी मात्रै मेरो जीवनमा। आ आ हो हो, Just I chose you in my life. Ah ah, just I chose you in my life. Ah ah, तिमीसँगै म रम्न चाहन्छु, तिमीसँगै म जिउन चाहन्छु।
ए हो र? तिमीसँगै म रम्न चाहन्छु, तिमीसँगै म जिउन चाहन्छु।
ए हो र?
आँखामा तिमीलाई राखे, मुटुमा तिमीलाई राखे।
म तिम्रै हुन चाहन्छु, जुनी जुनी साथ दिन्छु, तिमी मात्रै मेरो
नमस्ते।
नमस्ते। भाग्यमानी भएस् बाबु, आउनुभयो।
नमस्ते दाजु।
नमस्ते।
यी नानी चाहिँ को हुन् नि?
आमा, ऊ चाहिँ तपाईँको हुनेवाला बुहारी।
कति राम्रो जोडी भगवानले मिलाएर पठाएको होला बाबु। तपाईँहरूको जोडी कहिले नछुटोस्, कसैको आँखा नलागोस्।
आमाको आशीर्वाद हुँदाहुँदै हाम्रो जोडीलाई के हुन्छ र आमा? कसको आँखा लाग्छ र हाम्रो जोडीमा?
दाइ, तपाईँ त धेरै समयपछि आउनुभयो नि, हामीसँग रिसाउनु भयो कि क्या हो? अनि बिहे चाहिँ कहिले खाने नि?
चाँडै पाउनुहुन्छ दिदी। बिहे मात्र होइन आमा, अब चाँडै नाति नातिना पनि खेलाउन पाउनुहुन्छ।
भाग्यमानी भएस्।
हस् आमा, हस्। गएँ आमा।
तँ टेन्सन नलि भाइ, मर्छ त्यसको दाई, अवश्य मर्छ। आफ्नै दाईको हत्याको आरोपमा त्यो इन्सपेक्टर फस्छ। यो ठाउँमा म त्यसको सरुवा गराउँछु।
श्याम, तिमीले मलाई सधैँ यसरी नै खुसी राख्न सक्छौ? म को हुँ, कताबाट आएको, तिमीलाई केही थाहा छैन। यदि मेरो अतीत तिम्रो सामुमा आयो भने तिमीले मलाई घृणा त गर्दैनौ?
आशा, जुन दिनदेखि तिमीले मेरो जीवनमा पाइला टेक्यौ त्यो दिनदेखि तिमी मेरी हौ। किन मैले तिम्रो अतीतसँग नाता जोड्ने? चिन्दिनँ म तिम्रो त्यो अतीतलाई, अतीतको तिमीलाई। म तिमीलाई माया मात्र माया गर्छु। यदि मेरो बस चल्ने भइदिएको भए तिमीलाई छोएर बग्ने यो हावाको झोकालाई पनि तिम्रो स्पर्श हुन दिने थिइनँ। तिमी भन मात्र, म तिमीले रोजेको दुनियाँमा लगेर तिमीलाई रानी बनाएर राख्नेछु।
मलाई यो संसारको कुनै लोभ छैन। तिमीले बस यसै गरी मलाई माया गरिराख है।
माया मात्र होइन आशा, मेरो जीवनको हरेक पल तिम्रै नाममा गरिदिएको छु र मेरो अन्तिम सास तिम्रै काखमा छोड्नेछु अनि तिम्रै काखमा मर्नेछु।
के मैले मेरो जीवनको पानामा गलत कदम चालेको हो? मेरो जिन्दगी छैन? तिमीहरूले जुनसुकै रूपमा मलाई सताउनु हुने, मैले आफ्नो इच्छाले मेरो नयाँ जीवन सुरु पनि गर्न नपाउने?
मलाई माफ गर स्मृति, न तिमी गलत छौ न मेरो भाइ। गलत त म हुँ जो तिमीहरूको जिन्दगीमा काँडा बनेर आएँ। अब तिमी टेन्सन नल्याऊ, म यो सहर छोडेर जाँदैछु। तिमीहरूको संसारमा म कहिले आउने छैन। बरु तिमीलाई एउटा अनुरोध गर्दछु, तिम्रो मेरो सम्बन्ध मेरो भाइलाई थाहा नहोस्, फेरि मेरो भाइले सहन सक्दैन।
मैले त चाहेको थिएँ माया गर्ने साथी, तर माया गर्दै जाँदा मै भइन जाति।
जुन दिनदेखि उसलाई मैले भेटेको रहेछु, त्यही दिनदेखि आफ्नो मुटु रेटेको रहेछु। उसको लागि खुसी अरे मेरो लागि बियोग, उसको लागि खुसी अरे मेरो लागि बियोग। त्यही दिन बन्यो संजोग, त्यही दिन बन्यो संजोग। दैव पनि दोष पार्छ मेरो भागमा धेरै, कहिलेसम्म सानो हो के गल्ती थियो मेरै। दैव पनि दोष पार्छ मेरो भागमा धेरै, कहिलेसम्म सानो हो के गल्ती थियो मेरै। जुन दिनदेखि उसलाई मैले भेटेको रहेछु, त्यही दिनदेखि आफ्नो मुटु रेटेको रहेछु। उसको लागि खुसी अरे मेरो लागि बियोग, उसको लागि खुसी अरे मेरो लागि बियोग। त्यही दिन बन्यो संजोग, त्यही दिन बन्यो संजोग। पैतालामा मुटु राख्दा हुन्न रहेछ धर्म, कोही छैनन् मलम लाउने बुझ्ने मेरो मर्म। पैतालामा मुटु राख्दा हुन्न रहेछ धर्म, कोही छैनन् मलम लाउने बुझ्ने मेरो मर्म। जुन दिनदेखि उसलाई मैले भेटेको रहेछु, त्यही दिनदेखि आफ्नो मुटु रेटेको रहेछु। उसको लागि खुसी अरे मेरो लागि बियोग, उसको लागि खुसी अरे मेरो लागि बियोग। त्यही दिन बन्यो संजोग, त्यही दिन बन्यो संजोग।
दाइ, पानी दिनु एक बोतल।
दाइ, मलाई एउटा रिचार्ज कार्ड दिनुहोस् न। ओहो दाइ, मैले पर्स नै ल्याउनु बिर्सेछु, एकछिन मेरो ब्याग हेरिदिनुहोस् न है, म आइहाल्छु।
हुन्छ।
ए केटा, ब्याग चेक गर।
सर, यहाँ त ड्रग्स छ। सर, यहाँ पैसा पनि रहेछ।
सर, यो मेरो होइन। दाइ, तपाईँ नै भन्नुहोस् न, मेरो होइन। प्लिज प्लिज सर, कुरा त सुन्नुहोस्।
ए केटा हो, लिएर हिँड,
सर, सर कुरा त सुन्नुहोस् सर। सर सर।
लिएर हिँड।
उठाएर लिएर हिँड, हस्पिटल लानुपर्छ चेकअपको लागि।
सर।
महाराष्ट्र र मुम्बईमा गोटिया भाइ भन्छ मलाई, र बिहारको मुजफ्फरपुरमा गोटुवा भैया भन्छ मलाई, र नेपालको काठमाडौँमा गोटी दादा भन्छ मलाई। अब तेरो जीवनको स्विच अफ हुनेवाला छ, स्विच अफ।
मेरो भाइको बुढीमाथि आँखा लगाइस् होइन, तँलाई यहीँ मारिदिन्छु। अनि हत्याको आरोपमा तेरो भाइलाई सजाय दिलाउँछु।
के गर्छस् रे तैँले? मेरो भाइलाई फसाउँछस् तैँले? मेरो हत्या गर्छस् तैँले?
मेरो दाइको मृत्युको कारण त्यही केटी हो। ओए, उठा त्यसलाई। स्मृति मसँग छे, सक्छस् भने बचाउन आइज त्यसलाई।
तपाई मेरो एउटा सक्षम श्रीमान बन्न सक्नु भएन भने यो समाजको कलङ्कित पुरुष भएर बाँच्ने अधिकार छैन तपाईलाई। एउटा कुरा याद राख, जवानी र सुन्दरता सबैमा हुन्छ, तर त्यसलाई सही ठाउँमा प्रयोग गर्न जान्नुपर्छ।
श्याम,
श्याम नभन मलाई श्याम, तेरो लागि यो श्याम मरिसक्यो। मेरो दाइको स्मृति हुँदाहुँदै तैँले दासा बनेर मेरो जिन्दगीमाथि मेरो दिलमा छुरो हानिस्, बुझिस्? तैँले गर्दा मैले आफ्नो प्राणभन्दा प्यारो दाइलाई गुमाएँ। र सुन, जुन संजोगले तेरो र मेरो भेट भयो, घृणा गर्छु म त्यो संजोगलाई र त जस्तो चरित्रहीन आइमाईलाई।
बाई, जे भयो त्यो एउटा तितो यथार्थ थियो। न यसमा तेरो गल्ती छ न स्मृतिको। स्मृतिसँगको मेरो भेट एउटा दुर्भाग्यपूर्ण संजोग मात्रै थियो। उसले जिन्दगीमा हर क्षण हर पल रोएर बाँचेकी छे। यदि त मेरो आत्माको शान्ति चाहन्छस् भने स्मृतिलाई अँगाल भाइ, उसलाई धेरै माया दे, उसलाई हर खुसी दे, तब मात्र मेरो आत्माले शान्ति पाउँछ भाइ।
तैँले मेरो आत्मा रुवाएको छस्, अब त र म एक हुन सक्दैनौँ। तेरो लागि सजाय यही हो कि आजको दिनबाट तैँले मेरो अनुहार त के मेरो छाया पनि देख्न पाउने छैनस्। म तेरो जीवनबाट सधैँको लागि टाढा भइदिन्छु।
श्याम, कसैको जीवनमा स्मृति बने र कसैको जीवनमा म आशा। कसलाई के थाहा म यस्तो परिस्थितिमा गुज्रिन्छु भनेर। जीवन त फेरि यस्तै रहेछ। संजोगले कहिले कोसँग कहिले कोसँग भेट गराउँछ थाहै भएन। सायद म नारी भएर होला दैवले मलाई खेलाइरहेको। केही छैन, न म कसैको स्मृति बन्न सके न म कसैको आशा। भइगयो श्याम, तिमी टाढा जानु पर्दैन, बरु म आफै नै टाढा जान्छु, जहाँ कोही नहोस्।
पैतलामा मुटु राख्दा हुन्न रहेछ धर्म, कोही छैनन् मलम लाउने बुझ्ने मेरो मर्म। पैतलामा मुटु राख्दा हुन्न रहेछ धर्म, कोही छैनन् मलम लाउने बुझ्ने मेरो मर्म। जुन दिनदेखि उसलाई मैले भेटेको रहेछु, त्यही दिनदेखि आफ्नो मुटु रेटेको रहेछु। उसको लागि खुसी अरे मेरो लागि बियो, उसको लागि खुसी अरे मेरो लागि बियो। त्यही दिन बन्यो संजोग। पैतलामा मुटु राख्दा हुन्न रहेछ धर्म, कोही छैनन् मलम लाउने बुझ्ने मेरो मर्म। जुन दिनदेखि उसलाई मैले भेटेको रहेछु, त्यही दिनदेखि आफ्नो मुटु रेटेको रहेछु, उसको लागि खुसी अरे मेरो लागि बियोग, उसको लागि खुसी अरे मेरो लागि बियोग। त्यही दिन बन्यो संजोग,